पुरानो धरहरा भएको ठाउँ रहेछ है। माथि धरहराबाट देखेको थियो नि पोखरी।
नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई मेरो च्यानलमा। आजको भ्लग एकदमै स्पेसल छ, किनभने म आएको छु काठमाडौँको एकदमै आइकोनिक र historical place Dharahara.
Hello guys, welcome to my vlog. म धरहरा घुम्न आइसकेको छु सेतो टावर चढ्नको लागि।
धरहरा, जसलाई भीमसेन टावर पनि भनिन्छ, नेपालको गौरव हो र हाम्रो हिस्ट्रीको एकदम इम्पोर्टेन्ट पार्ट हो।
ओ my God, मैले बाहिरबाट हेर्दाखेरि धरहरा सानो यत्रै होला भनेको थिएँ, यहाँ नजिकबाट हेर्दाखेरि त कति नजिकै यत्रो।
यो टावर पहिला भीमसेन थापाले बनाएका थिए 19औँ सेन्चुरीमा।
यहाँ धरहरा चढ्न सकिन्छ होला।
त्यो बेला यो केवल एउटा टावर मात्र थिएन, यो काठमाडौँको चिनारी थियो।
गो।
धरहराको हाइट पहिले करिब 60 मिटरभन्दा बढी थियो र मानिसहरू माथि चढेर पुरै काठमाडौँ सिटीको भ्यू हेर्थे। त्यो फिलिङ नै अर्कै हुन्थ्यो। तर 2015को नेपाल अर्थक्वेक 2015ले धरहरालाई पूर्ण रूपमा ढालिदियो। त्यो दिन नेपालका लागि एकदमै दुःखद दिन थियो। धेरै मानिसहरूले यहाँ ज्यान पनि गुमाए। तर अहिले फेरि नयाँ धरहरा निर्माण भएको छ। अहिलेको धरहरा अझ मोडर्न, स्ट्रङ र सुरक्षित बनाइएको छ, तर पुरानो स्टाइललाई पनि जोगाइएको छ। अब हामी धरहराभित्र जाँदैछौँ। पहिले जस्तो सिँढी मात्र नभएर अहिले लिफ्ट पनि राखिएको छ, जसले सबैलाई सजिलो बनाएको छ।
अब चाहिँ हाम्रो इन्ट्री पोइन्ट आइसक्यो यहाँबाट। हामी अब जान्छौँ। कतिजना अटाइन्छ त्यति बेला बस्नु पाइयो।
बाबा माथि गइरहेछ। माथि।
ल गाइज, हामी चाहिँ धरहराको टपमा आइयो है।
वाउ, माथिबाट काठमाडौँ सिटीको भ्यू एकदमै ब्युटिफुल देखिन्छ। चारैतिर घरहरू, हरियो पहाडहरू र सिटीको हसल बसल सबै यहाँबाट क्लियर देखिन्छ। धरहरा केवल टावर होइन, यो हाम्रो इतिहास र भावनासँग जोडिएको छ। यसले नेपालले कति उतार चढाव पार गर्यो भन्ने देखाउँछ।
गाइज हेर्नु न, त्यो घरको बिल्डिङमा टेबल टेनिसको कोर्ट छ हो। मेबी त्यहाँ प्ले ग्राउन्ड होला सायद, पैसा तिरेर अनि प्राइभेट खेल्ने ठाउँ होला। ऊ त्यो स्काई टावर हो कि उहाँ भएको चाहिँ। कति अग्लो हो त यार? ल गाइज, 2 मिनटमा धरहरा घुमेर नि सकियो। एउटा सेल्फी खिचौँ न।
यहाँ आसपास पार्क, गार्डन र ओपन स्पेस पनि बनाइएको छ, जसले गर्दा परिवार र साथीहरूसँग समय बिताउन एकदम राम्रो प्लेस बनेको छ। पहिले धरहरा चढ्ने परम्परा नै थियो। विशेष गरी घण्टाकर्ण चतुर्दशीको दिनमा धेरै मानिसहरू यहाँ आउने गर्थे। धरहराले हामीलाई एउटा लेसन दिन्छ। जसरी यो ढल्यो र फेरि उठ्यो, त्यसरी नै जीवनमा हामी पनि कहिले हार मान्नु हुँदैन।
ओके गाइज, म चाहिँ धरहराबाट बाहिर निस्किसकेँ। Let's go. तिम्रो माया। ओ, यो पहिलाको धरहरा हो पुरानो।
हेर्नुहोस् साथीहरू, यो एउटा सानो टुक्रो जस्तो देखिन्छ, तर यो टुक्रो भित्र धेरै ठुलो हिस्ट्री लुकेको छ। यो त्यही धरहराको पार्ट हो जुन एक टाइममा काठमाडौँको सबैभन्दा अग्लो र चिनारी थियो। मैले यो पार्ट नजिक बता हेर्दा मन एकदम हेभी हुन्छ, हाम्रो इतिहासको, हाम्रो दुःखको र हाम्रो स्ट्रेन्थको। योले हामीले एउटा कुरा सिकाउँछ साथीहरू, जे जाति ठुलो डिजास्टर आए पनि हामी फेरि उठ्न सक्छौँ।
गाइज, म धरहराभित्र भएको पोखरी हेर्न जाँदैछु है। पोखरीभित्र के रहेछ हेरौँ है।
जसरी धरहरा फेरि उठ्यो, त्यसरी नै हामी पनि लाइफमा अगाडि बढ्न सक्छौँ। सो साथीहरू, यो थियो पुरानो धरहराको एउटा सानो टुक्रा, तर यो टुक्राभित्र एकदम ठुलो कहानी छ।
ओके गाइज, धरहरा पनि घुमियो, हेर्न सक्नुहुन्छ मेरो पछाडि धरहरा छ। अब चाहिँ म लागेँ यहाँबाट बसन्तपुर। See you guys in another vlog with another content. मेरो चाहिँ भ्लग आइसकेपछि देख्नु होला। त्यही पनि यो भ्लगलाई हेर्नुभएको छ भनेपछि चाहिँ मेरो अगाडिको भ्लगलाई हेरेर अब हामी चाहिँ बसन्तपुर जाँदैछौँ। बसन्तपुरको भ्लगलाई हेर्नु होला। यो भ्लगलाई चाहिँ रोकेर छोटो मिठो गरेर मैले भिडियो खिचेको छु। So let's go to Basantapur. Tata, bye bye, see you there. हेर्न नभुल्नु होला।